Run. He runs fast. Run भनेको दौडिनु। उनी छिटो दौडिन्छन्। He runs fast. उनी छिटो दौडिन्छन्। लाई अङ्ग्रेजीमा भन्नु पर्यो भने हामी भन्छौँ he runs fast. Fast भनेको छिटो। Eat भनेको खानु। She eats an apple. She eats an apple. उनले स्याउ खान्छिन्। She eats an apple. उनले स्याउ खान्छिन्। Jump भनेको उफ्रनु अथवा हाम फाल्नु। They jump high. उनीहरू अग्लो हाम फाल्छन् अथवा उचाइमा हाम फाल्छन् अथवा उचाइमा उफ्रिन्छन्। उनीहरू अग्लो हाम फाल्छन्। They jump high. So he runs fast. उनी छिटो दौडन्छन्। He runs fast भनेको उनी छिटो दौडिन्छन्। त्यसै गरी उनले स्याउ खान्छिन् भन्नको लागि हामी भन्छौँ she eats an apple. She eats an apple. उनीहरू अग्लो हाम फाल्छन् भन्नु पर्यो भने they jump high. They jump high. Read. Read भनेको पढ्नु। I read books. मैले पुस्तकहरू पढ्छु। I read books. मैले पुस्तकहरू पढ्छु भन्नुपर्दा हामी अङ्ग्रेजीमा भन्छौँ I read books. Write भनेको लेख्नु। He writes well. उनले राम्रो लेख्छन्। He writes well. उनले राम्रो लेख्छन्। Write भनेको लेख्नु, well भनेको राम्रो। त्यसै गरी walk भनेको हिँड्नु। We walk daily. हामी दैनिक हिँड्छौँ। We walk daily. हामी दैनिक हिँड्छौँ। Read. I read books. मैले पुस्तकहरू पढ्छु। Books. Write. Read. I read books. मैले पुस्तकहरू पढ्छु। Write. He writes well. उनले राम्रो लेख्छन्। Walk हिँड्नु। We walk daily. हामी दैनिक हिँड्छौँ। We walk daily. Listen भनेको सुन्नु। Listen. They listen carefully. उनीहरूले ध्यानपूर्वक सुन्छन् भन्नु पर्यो भने हामी अङ्ग्रेजीमा कसरी भन्छौँ? They भनेको थर्ड पर्सन प्लुरल, त्यसका लागि हामी एसोसिएट गर्छौँ भर्बको V1, right? प्लुरलको लागि V1 प्रयोग हुन्छ। They listen carefully भनेको ध्यानपूर्वक। They listen carefully. उनीहरूले ध्यानपूर्वक सुन्छन्। Sing भनेको गाउनु। हाम्रो इक्जाम्पल सेन्टेन्स छ I sing happily. Happily भनेको खुसी साथ, खुसीसँग। I sing happily. मैले खुसी साथ गाउँछु। मैले खुसी साथ गाउँछु। ल अङ्ग्रेजीमा भन्नु पऱ्यो भने हामी कसरी भन्छौँ? सेन्टेन्स प्रेजेन्ट टेन्समा छ, सो हामी त्यही भर्ब V1 use गर्नु पऱ्यो सब्जेक्टसँग म्याच हुने गरी। I sing happily. त्यसै गरी अर्को छ पेन्ट भनेको रङ लगाउनु। She paints beautifully. Paint भनेको एउटा रङ लगाउनु पनि हुन्छ, एउटा चित्रण गर्नु पनि हुन्छ। उनले सुन्दर चित्रण गर्छिन्। She paints beautifully. उनले सुन्दर चित्रण गर्छिन्। सो हाम्रो इक्जाम्पल सेन्टेन्सहरू छन्। उनीहरूले ध्यानपूर्वक सुन्छन् भन्नु पऱ्यो भने हामी अङ्ग्रेजीमा भन्छौँ they listen carefully. They listen carefully. उनीहरू ध्यानपूर्वक सुन्छन्। त्यसै गरी मैले खुसी साथ गाउँछु भन्नु पऱ्यो भने हामी भन्छौँ I sing happily. मैले खुसी साथ गाउँछु। I sing happily. त्यसै गरी उनले सुन्दर चित्रण गर्छिन्, यसलाई हामी भन्छौँ she paints beautifully. She paints beautifully. उनले सुन्दर चित्रण गर्छिन्। Laugh. Laugh. यसको करेक्ट प्रोनाउन्सिएसन लाफ हुन्छ। We laugh together. We laugh together. हामी सँगै हाँस्छौँ। टुगेदर भनेको सँगै, हामी सँगै हाँस्छौँ भन्नु पऱ्यो भने हामी भन्छौँ प्लुरल सब्जेक्ट छ, त्यसो भएपछि हामी V1 प्रयोग गर्छौँ र प्रेजेन्ट टेन्समा छ। Plural subject plus present tense भएको कारणले गर्दा हामी V1 associate गर्छौँ। सो we laugh together, हामी सँगै हाँस्छौँ। क्राई भनेको रोनु। She cries softly, उनी बिस्तारै रुन्छन्। She cries softly, उनी बिस्तारै रुन्छन्। ड्यान्स, प्रोनाउन्सिएसन ड्यान्स हुन्छ। They dance gracefully, उनीहरूले सुन्दर ढङ्गले नाच्छन्। अगेन सिम्पल प्रेजेन्टमा छ सेन्टेन्स, हामीले त्यही अनुसारको भर्ब एसोसिएट गर्नुपर्छ सब्जेक्ट हेरिकन। They dance gracefully, उनीहरूले सुन्दर ढङ्गले नाच्छन्। सो हाम्रो फर्स्ट इक्जाम्पल छ, हामी सँगै हाँस्छौँ भन्नु पऱ्यो भने हामी भन्छौँ we laugh together. We laugh together. उनी बिस्तारै रुन्छन् भन्नु पऱ्यो भने हामी भन्छौँ she cries softly. She cries softly, उनी बिस्तारै रुन्छन्। त्यसै गरी उनीहरूले सुन्दर ढङ्गले नाच्छन् भन्नु पऱ्यो भने हामी भन्छौँ they dance gracefully. They dance gracefully, उनीहरूले सुन्दर ढङ्गले नाच्छन्। We laugh together, हामी सँगै हाँस्छौँ। She cries softly, उनी बिस्तारै रुन्छन्। They dance gracefully, उनीहरूले सुन्दर ढङ्गले नाच्छन्। ड्राइभ भनेको चलाउनु। He drives carefully, उनले सावधानीपूर्वक चलाउँछन्। He drives carefully, simple प्रेजेन्टको sentence छ, त्यो अनुसार हामी सब्जेक्ट हेरिकन भर्ब एसोसिएट गर्छौँ। सब्जेक्ट थर्ड पर्सनमा छ he, त्यो भएपछि हामी V5 use गर्छौँ। ड्राइभको V5 drives. He drives carefully, उनले सावधानीपूर्वक चलाउँछन्। त्यसै गरी she teaches well, उनले राम्रो सिकाउँछिन् अथवा राम्रो पढाउँछिन् भन्नु पर्यो भने हामी के भन्छौँ? टिचको अर्थ हुन्छ सिकाउनु अथवा पढाउनु। हाम्रो सेन्टेन्स छ सिम्पल प्रेजेन्टमा र हाम्रो सब्जेक्ट छ थर्ड पर्सन, त्यही अनुसार हामी भर्ब एसोसिएट गर्छौँ V5। टिचको V5 teaches. She teaches well, उनी राम्रो सिकाउँछिन् अथवा राम्रो पढाउँछिन्। लर्न भनेको सिक्नु। मैले छिट्टो सिक्छु अथवा म छिट्टो सिक्छु। सिम्पल प्रेजेन्ट, सब्जेक्ट भनेको आई छ, त्यसो भएपछि हामी भर्ब V1 प्रयोग गर्छौँ। क्विकली भनेको छिटो, मैले छिटो सिक्छु। I learn quickly, म छिटो सिक्छु। सो उनले सावधानीपूर्वक चलाउँछन् भन्नु पर्यो भने हामी भन्नेछौँ he drives carefully. Carefully भनेको सावधानीपूर्वक। उनले राम्रो सिकाउँछिन् अथवा पढाउँछिन् भन्नु पर्यो भने हामी भन्छौँ she teaches well. Well भनेको राम्रो। She teaches well, उनले राम्रो सिकाउँछिन्। मैले छिटो सिक्छु भन्नु पर्यो भने हामी भन्छौँ I learn quickly, मैले छिटो सिक्छु। I learn quickly. He drives carefully, उनले सावधानीपूर्वक चलाउँछन्। She teaches well, उनले राम्रो सिकाउँछिन्। I learn quickly, मैले छिटो सिक्छु। बाई भनेको किन्नु। Buy. He buys groceries. Groceries भनेको किराना सामानहरू। उनले किराना सामान किन्छन्। अगेन सेन्टेन्स सिम्पल प्रेजेन्टमा छ र सब्जेक्ट थर्ड पर्सनमा छ, त्यो भएपछि हामी V5 associate गर्छौँ, राइट? बाईको V5 हुन्छ बाइज। He buys groceries, उनले किराना सामान किन्छन्। He buys groceries, उनले किराना सामान किन्छन् भन्नु पर्यो भने हामी भन्छौँ he buys grocery. त्यसै गरी उनीहरूले किराना सामान किन्छन् भएको भए हामी भन्ने थियौँ they buy groceries. They buy groceries. Sell भनेको बेच्नु। She sells clothes. She sells clothes, उनले कपडा बेच्छिन्। She sells clothes. त्यसै गरी वाच भनेको हेर्नु। We watch movies, हामी चलचित्र हेर्छौँ। We watch movies, हामी चलचित्र हेर्छौँ भन्नको लागि हामी कसरी भन्छौँ अङ्ग्रेजीमा? सिम्पल प्रेजेन्टमा छ सेन्टेन्स र हाम्रो सब्जेक्ट भनेको we प्लुरलमा छ, त्यो भएपछि हामी प्रयोग गर्छौँ V1। We Watch movies. Sell. She sells clothes. उनले कपडा बेच्छिन्। त्यसै गरी उनले किराना सामान किन्छन् भन्नुपर्दा हामी भन्छौँ he buys groceries. हामी चलचित्र हेर्छौँ। We watch movies. उनले कपडा बेच्छिन्। She sells clothes. उनले किराना सामान किन्छन्। He buys groceries. Groceries भनेको किराना सामान। प्ले भनेको खेल्नु। They play soccer. उनीहरू फुटबल खेल्छन् भन्नको लागि हामी के भन्छौँ त? They play soccer. Again sentence simple प्रेजेन्टमा छ र सब्जेक्ट भनेको प्लुरल छ। हामी के प्रयोग गर्छौँ? V1 प्रयोग गर्छौँ। They play soccer. उनीहरूले फुटबल खेल्छन्। Work. He works hard. उनले कडा मेहनत गर्छन्। He works hard. उनले कडा मेहनत गर्छन्। He works hard. उनले कडा मेहनत गर्छन् को लागि हामी के भन्छौँ अङ्ग्रेजीमा? He works hard. त्यसै गरी अर्को छ स्टडी भनेको अध्ययन गर्नु। Study. She studies daily. So उनले दैनिक अध्ययन गर्छिन् भन्नु पऱ्यो भने हामी के भन्छौँ त? अगेन हाम्रो सेन्टेन्स भनेको सिम्पल प्रेजेन्टमा छ र हाम्रो सब्जेक्ट भनेको V3 छ। सब्जेक्ट भनेको थर्ड पर्सन छ, एक्सक्युज मी, र थर्ड पर्सन सब्जेक्ट भएपछि हामी एसोसिएट गर्छौँ V5। स्टडीको V5 हुन्छ स्टडिज। She studies daily. उनले दैनिक अध्ययन गर्छिन्। उनीहरूले फुटबल खेल्छन् भन्नु पऱ्यो भने हामी के भन्छौँ त? They play soccer. त्यसै गरी उनीहरूले क्रिकेट खेल्छन् भन्नु पऱ्यो भने हामी भन्नेछौँ they play cricket. म चेस खेल्छु भन्नु पऱ्यो भने हामी भन्न सक्छौँ I play chess. त्यसै गरी उनले कडा मेहनत गर्छन्। He works hard. उनले कडा मेहनत गर्छन्। He works hard. अनि उनले दैनिक अध्ययन गर्छिन्। She studies daily. She studies daily. उनले दैनिक अध्ययन गर्छिन्। इन्जोय भनेको आनन्द लिनु। Enjoy. I enjoy reading. मलाई पढ्न मनपर्छ अथवा मैले पढेर आनन्द लिन्छु। मलाई पढ्न मनपर्छ भन्नु पऱ्यो भने हामी भन्नेछौँ I enjoy reading. Enjoy भनेको आनन्द लिनु अथवा मन पराउनु। त्यसै गरी लभ। She loves cooking. उनले खाना पकाउन मन पराउँछिन्। She loves cooking. उनले खाना पकाउन मन पराउँछिन् भन्नु पऱ्यो भने हामी के भन्छौँ त? She loves cooking. Again हाम्रो सेन्टेन्स छ सिम्पल प्रेजेन्ट र सब्जेक्ट भनेको थर्ड पर्सन छ। सी, he, C, इटसँग हामी जहिले पनि V5 प्रयोग गर्छौँ। She loves cooking. उनले खाना पकाउन मन पराउँछिन्। हेट। उनले प्रतीक्षा गर्न मन पराउँदिनन्। हेट भनेको मन नपराउनु अथवा घृणा गर्नु। She hates waiting. He hates waiting. उनले प्रतीक्षा गर्न मन पराउँदैनन्। He hates waiting. हीसँग भए, he subject भएपछि हामीले V5 प्रयोग गर्नु पर्यो। हेटको V5 छ हेट्स। सो मलाई पढ्न मनपर्छ लाई हामी भन्न सक्छौँ I enjoy reading. त्यसै गरी उनले खाना पकाउन मन पराउँछिन्। She loves cooking. She loves cooking. उनले प्रतीक्षा गर्न मन पराउँदैनन्। He hates waiting. He hates waiting. Need भनेको आवश्यक हुनु। Need. We need help. हामीलाई मद्दत अथवा सहयोग चाहिन्छ अथवा आवश्यक छ। We need help. हामीलाई मद्दत चाहिन्छ भन्नु पर्यो भने हामी के भन्न सक्छौँ अङ्ग्रेजीमा? We need help. Need भनेको आवश्यक हुनु अथवा चाहिनु, हेल्प भनेको मद्दत। मलाई कफी चाहिन्छ। I want coffee. मलाई कफी चाहिन्छ लाई हामी अङ्ग्रेजीमा भन्नेछौँ I want coffee. Want भनेको चाहनु। उनले चस्मा लगाउँछन्। He wears glasses.
उनले चस्मा लगाउँछन्। He wears glasses. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. Need भनेको चाहिनु अथवा आवश्यक हुनु। Want भनेको चाहनु। मलाई कफी चाहिन्छ। I want coffee. I want coffee. उनले चस्मा लगाउँछन्। Wear भनेको लगाउनु। He wears glasses. Wear भनेको लगाउनु। He wears glasses. उनले चस्मा लगाउँछन्। हामीलाई मद्दत चाहिन्छ। We need help. मलाई कफी चाहिन्छ। I want coffee. उनले चस्मा लगाउँछन्। He wears glasses. Open भनेको खोल्नु। उनले ढोका खोल्छिन्। She opens the door. उनले ढोका खोल्छिन्। She opens the door. Simple present को वाक्य छ। सब्जेक्ट भनेको थर्ड पर्सन छ। सीसँग हामी एसोसिएट गर्छौँ V5। ओपनको V5 हुन्छ opens. She opens the door. उनले ढोका खोल्छिन्। Close. He closes the window. Again simple present टेन्समा छ वाक्य। सब्जेक्ट भनेको थर्ड पर्सन छ। हीसँग हामी युज गर्छौँ V5। क्लोजको V5 हुन्छ closes. He closes the window. उनले झ्याल बन्द गर्छन्। विन्डो भनेको झ्याल। He closes the window. उनले झ्याल बन्द गर्छन्। ब्रेक भनेको भाँच्नु अथवा तोड्नु अथवा फुटाउनु। उनले गिलास फुटाउँछिन्। She breaks the glass. Simple present, third person छ हाम्रो सब्जेक्ट। हामी युज गर्छौँ V5। ब्रेकको V5 हुन्छ breaks. She breaks the glass. उनले गिलास फुटाउँछिन् अथवा सिसा फुटाउँछिन्। उनले ढोका खोल्छिन्। She opens the door. उनले ढोका खोल्छिन्। She opens the door. उनले झ्याल बन्द गर्छन्। He closes the window. He closes the window. उनले सिसा फुटाउँछिन्। She breaks the glass. She breaks the glass. Fix भनेको मर्मत गर्नु। He fixes the car. उनले कार मर्मत गर्छन्। हीसँग हामी युज गर्छौँ V5। फिक्सको V5 हुन्छ fixes. He fixes the car. उनले कार मर्मत गर्छन्। He fixes the car. Remember भनेको सम्झनु अथवा याद गर्नु। मलाई तिमी याद छौ अथवा म तिमीलाई सम्झिन्छु भन्नु पर्यो भने हामी भन्छौँ I remember you. I remember you. Forget भनेको बिर्सनु। She forgets names. उनले नामहरू बिर्सन्छिन्। Again simple present, subject third person छ। सीसँग हामी युज गर्छौँ V5। फर्गेटको V5 हुन्छ फर्गेट्स। उनले नामहरू बिर्सन्छिन् भन्नु पर्यो भने हामी भन्नेछौँ She forgets names. उनले नामहरू बिर्सन्छिन्। उनले कार मर्मत गर्छन्। He fixes the car. He fixes the car. उनले कार मर्मत गर्छन्। मलाई तिमी याद छौ। I remember you. Remember भनेको सम्झनु अथवा याद गर्नु। उनले नामहरू बिर्सन्छिन्। She forgets names. Forget भनेको बिर्सनु। उनले नामहरू बिर्सन्छिन्। She forgets names. Laugh भनेको हाँस्नु। उनले ठुलो स्वरमा हाँस्छन्। He laughs loudly. Loudly भनेको ठुलो स्वरमा। उनले ठुलो स्वरमा हाँस्छन्। He laughs loudly. He laughs loudly. उनी ठुलो स्वरमा हाँस्छन्। Stay भनेको बस्नु। They stay here. उनीहरू यहाँ बस्छन्। अगेन सिम्पल प्रेजेन्टमा छ वाक्य। हाम्रो सब्जेक्ट भनेको प्लुरल छ। प्लुरल सब्जेक्टसम्म हामी के युज गर्छौँ? V1। Simple प्रेजेन्टमा भएको कारणले V1 use गऱ्यौँ। They stay भनेको V1 नै भइहाल्यो। Here, here भनेको यहाँ, उनीहरू यहाँ बस्छन्। त्यसै गरी लिभ भनेको छोड्नु अथवा जानु। हामी चाँडै जान्छौँ। We leave early. हामी चाँडै जान्छौँ भन्नु पऱ्यो भने हामी अङ्ग्रेजीमा के भन्नेछौँ? We leave early. वीसँग हामी V1 use गर्छौँ किनकि हाम्रो सेन्टेन्स सिम्पल प्रेजेन्टमा छ। सो उनले ठुलो स्वरमा हाँस्छन्। He laughs loudly. Loudly भनेको ठुलो स्वरमा। उनीहरू यहाँ बस्छन्। They stay here. Here भनेको यहाँ। They stay here. त्यसै गरी लिभ भनेको छोड्नु अथवा जानु। We leave early. हामी चाँडै जान्छौँ। We leave early. हामी चाँडै जान्छौँ। बिल्ड, बिल्ड भनेको निर्माण गर्नु। हाम्रो इक्जाम्पल छ, उनले घरहरू बनाउँछन्। सो सिम्पल प्रेजेन्ट, सब्जेक्ट भनेको थर्ड पर्सनमा छ, ही। हीसँग हामी प्रयोग गर्छौँ सिम्पल प्रेजेन्टमा भएपछि V5, right? बिल्डको V5 हुन्छ builds. He builds houses. He builds houses. उनले घरहरू बनाउँछन्। He builds houses. उनले घरहरू बनाउँछन्। त्यस्तै गरी अर्को डिस्ट्रोय भनेको विनाश गर्नु अथवा नष्ट गर्नु। उनले प्रमाणहरू नष्ट गर्छिन्। सिम्पल प्रेजेन्ट, थर्ड पर्सन छ सब्जेक्ट, सो हामी प्रयोग गर्छौँ V5। C डिस्ट्रोयको V5 हुन्छ destroys evidence. She destroys evidence. उनले प्रमाणहरू नष्ट गर्छिन्। She destroys evidence. Agree भनेको सहमत हुनु। I agree completely. म पूर्ण रूपमा सहमत छु। I agree completely. म पूर्ण रूपमा सहमत छु। सो उनले घरहरू बनाउँछन् भन्नु पर्यो भने हामी के भन्नुभयो त? He builds houses. He builds houses. हीसँग हामीले V5 प्रयोग गऱ्यौँ। बिल्डको V5 छ बिल्ड्स। त्यसै गरी उनले प्रमाणहरू नष्ट गर्छिन्। She destroys evidence. उनले प्रमाणहरू नष्ट गर्छिन्। She destroys evidence. म पूर्ण रूपमा सहमत छु। I agree completely. म पूर्ण रूपमा सहमत छु। I agree completely. Agree भनेको सहमत हुनु, कम्प्लिटली भनेको पूर्ण रूपमा। Agree. I agree completely. म पूर्ण रूपमा सहमत छु। डिसअग्री भनेको असहमत हुनु। उनीहरू प्राय असहमत हुन्छन्। सिम्पल प्रेजेन्ट, हाम्रो सब्जेक्ट भनेको प्लुरल छ। प्लुरल सब्जेक्टसँग हामी प्रयोग गर्ने हो V1। They disagree often. Often भनेको प्राय जसो। अफ्टन। डिसअग्री भनेको असहमत हुनु। उनीहरू प्राय असहमत हुन्छन्। They disagree often. Help भनेको मद्दत गर्नु। उनले अरूलाई मद्दत गर्छिन्। सिम्पल प्रेजेन्ट, थर्ड पर्सन छ सब्जेक्ट, सीसँग हामी प्रयोग गर्छौँ V5। हेल्पको V5 हुन्छ helps others. She helps others. उनले अरूलाई मद्दत गर्छिन्। सो म पूर्ण रूपमा सहमत छु भन्नु पर्यो भने हामी भन्न सक्छौँ I agree completely. I agree completely. त्यसै गरी उनीहरू प्राय असहमत हुन्छन् भन्नु पर्यो भने भन्छौँ they disagree often. They disagree often. उनले अरूलाई मद्दत गर्छिन्। She helps others. She helps others. उनले अरूलाई मद्दत गर्छिन्। क्लिन भनेको सफा गर्नु। We clean daily. हामी दैनिक सफा गर्छौँ। We clean daily. Daily भनेको दैनिक। सिम्पल प्रेजेन्ट, हाम्रो सब्जेक्ट भनेको प्लुरल छ। प्लुरल सब्जेक्टसँग सिम्पल प्रेजेन्टमा हामी V1 associate गर्छौँ। We clean daily. हामी दैनिक सफा गर्छौँ। मेस भनेको फोहोर गर्नु अथवा केही गडबड गर्नु। They mess up. उनीहरूले गडबड गर्छन्। सिम्पल प्रेजेन्ट, सब्जेक्ट प्लुरल छ, हामी युज गर्छौँ V1। They mess up. Mess up भनेको गडबड गर्नु अथवा फोहोर गर्नु। उनीहरूले गडबड गर्छन्। फाइन्ड भनेको भेटाउनु अथवा फेला पार्नु।
मैले चाबी फेला पार्छु। I find keys. I find keys. Simple प्रेजेन्टमा छ। आईसँग भएपछि हामी प्रयोग गर्छौँ V1। I find keys. मैले चाबी फेला पार्छु। सो क्लिन सफा गर्नु। डेली भनेको दैनिक। हामी दैनिक सफा गर्छौँ भन्नु पऱ्यो भने हामी भन्छौँ we clean daily. We clean daily. Mess भनेको गडबड गर्नु अथवा फोहोर गर्नु। They mess up. उनीहरूले गडबड गर्छन्। They mess up. मैले चाबी फेला पार्छु भन्नु पऱ्यो भने हामी के भन्ने त? I find keys. मैले चाबी फेला पार्छु। फाइन्ड भनेको भेटाउनु अथवा फेला पार्नु। स्पिक बोल्नु। I speak clearly. मैले स्पष्ट रूपमा बोल्छु। क्लियरली भनेको स्पष्ट रूपमा। I speak clearly. मैले स्पष्ट बोल्छु। जम्प उफ्रनु अथवा हाम फाल्नु। He jumps high. उनले उचाइमा हाम फाल्छन्। He jumps high. Simple present. Subject third पर्सनमा छ he. हामी एसोसिएट गर्छौँ V5। जम्पको V5 हुन्छ जम्प्स। He jumps high. उनी उचाइमा हाम फाल्छन्। लाफ। She laughs loudly. उनले ठुलो स्वरमा हाँस्छिन्। लाउडली भनेको ठुलो स्वरमा। सिम्पल प्रेजेन्ट, थर्ड पर्सन छ सब्जेक्ट। सीसँग हामी प्रयोग गर्छौँ V5। लाफको V5 छ लाफ्स। उनले ठुलो स्वरमा हाँस्छिन्। She laughs loudly. मैले स्पष्ट बोल्छु भन्नु पर्यो भने हामी भन्छौँ I speak clearly. Clearly भनेको स्पष्ट रूपमा। उनले उचाइमा हाम फाल्छन्। He jumps high. He jumps high. Jump भनेको हाम फाल्नु अथवा उफ्रनु। लाफ हाँस्नु। उनले ठुलो स्वरमा हाँस्छिन्। She laughs loudly. उनी ठुलो स्वरमा हाँस्छिन्। She laughs loudly. Run दौड्नु। Dogs run fast. कुकुरहरू छिटो दौड्छन्। Dogs run fast. So हाम्रो सब्जेक्ट छ dogs, plural, right? Simple present plural subject भएपछि हामी प्रयोग गर्छौँ V1। Dogs run fast. कुकुरहरू छिटो दौड्छन्। इट खानु। Cats eat quietly. बिरालोहरू शान्तसँग खान्छन्। क्वाइटली भनेको शान्तपूर्वक। बिरालोहरू शान्तसँग खान्छन्। Cats eat quietly. Simple present छ हाम्रो सेन्टेन्स। सब्जेक्ट क्याट्स भनेको प्लुरल छ। हामी प्रयोग गर्छौँ V1। Cats eat quietly. त्यसै गरी स्लिप भनेको सुत्नु। बच्चाहरू शान्तिपूर्वक सुत्छन्। सिम्पल प्रेजेन्ट, सब्जेक्ट प्लुरल छ। हामी अगेन प्रयोग गर्छौँ V1। Babies sleep peacefully. बच्चाहरू शान्तपूर्वक सुत्छन्। सो कुकुरहरू छिटो दौड्छन् भन्नु पऱ्यो भने हामी भन्छौँ Dogs run fast. बिरालोहरू शान्तसित खान्छन् भन्नु पऱ्यो भने हामी भन्छौँ Cats eat quietly. बच्चाहरू शान्तिपूर्वक सुत्छन्। Babies sleep peacefully. Peacefully भनेको शान्तिपूर्वक। लिसन भनेको सुन्नु। उनले ध्यानपूर्वक सुन्छिन्। Simple present, subject third person, हामी प्रयोग गर्छौँ V5। लिसनको V5 छ listens. She listens attentively. Attentively भनेको ध्यानपूर्वक। उनले ध्यानपूर्वक सुन्छिन्। She listens attentively. Watch भनेको हेर्नु। उनले शान्तपूर्वक हेरिरहन्छन्। He watches silently. उनले शान्तपूर्वक, साइलेन्टली भनेको शान्तपूर्वक, उनले शान्तपूर्वक हेर्छन्। He watches silently. Travel यात्रा गर्नु। उनीहरू प्राय यात्रा गर्छन्। सिम्पल प्रेजेन्टमा छ सेन्टेन्स। हाम्रो सब्जेक्ट भनेको प्लुरल छ। हामी युज गर्छौँ V1। They travel often. Often भनेको प्राय। उनीहरू प्राय यात्रा गर्छन्। उनले ध्यानपूर्वक सुन्छिन्। She listens attentively. She listens attentively. Watch. उनले शान्तपूर्वक हेरिरहन्छन्। He watches silently. He watches silently. Travel यात्रा गर्नु। उनीहरू प्राय यात्रा गर्छन्। They travel often. Often भनेको प्राय।
ट्राभल भनेको यात्रा गर्नु। सो यी त थिए आज हामीले कभर गरेका डेली लाइफमा प्रयोग हुने केही भर्बहरू र ती भर्ब प्रयोग गरेर बनाइने सामान्य वाक्यहरू। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। हाम्रो यो भिडियो साथसाथै अन्य कन्टेन्ट पनि यदि मन पराउनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। I would really appreciate it. अहिलेसम्म भिडियो हेरेर सहयोग गर्नुभएकोमा यहाँहरूलाई thank you भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मका लागि good bye and take care.